आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला बजेटमा समर्थन र विरोधको स्वरहरू उत्तिकै चलिरहेको छ। पूर्वको औद्योगिक क्षेत्र विराटनगरका औद्योगिक व्यवसायहरू विरोध गर्दै काठमाडौँसम्म आएका छन् र अर्थमन्त्री र उद्योग मन्त्रीलाई भेटेर बजेटमा राखेको नीतिको आपत्ति जनाएको अवस्था छ। र यति बेला औद्योगिक व्यवसायहरूले यति बेला बजेटप्रति किन आपत्ति जनाएको अवस्था छ? सरकारले उद्योग धन्दामा उद्योग मैत्री नीति ल्याउन सकेन भन्ने गुनासो स्वदेशी उद्योगीहरूको छ र सरकारले बजेट मार्फत स्यानिटरी प्याड आयातमा 90% भन्सार छुटको महसुलको नीति लिएको छ। यसैगरी विदेशबाट आयात हुने स्यानिटरी प्याड प्रति गोटा र किलोमा लाग्दै आएको भन्सार दरमा 15%बाट घटेर 1.5%मा झारेको छ। कतै यसको समर्थन छ, कतै विरोध छ। र बजेटमा लिएका नीतिहरूले दूरगामी असर पार्छन् या पार्दैनन्? आज अर्थमन्त्रीहरूमाथि पनि प्रश्न उठेको छ कि सरकारले यति बेला नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दै लोकप्रिय कार्यक्रम र नाराहरू प्रस्तुत गर्ने गर्छ र बजेट प्रस्तुत हुँदै गर्दा केही स्वागतका स्वरहरू सुनिन्छन् र पछि निजी क्षेत्रले विभिन्न खालको गुनासो आपत्तिहरू गरेको सुनिन्छ। यस्तो खालको परम्परा नेपाली निजी क्षेत्रमा पनि देखिएको छ। यसपटक यस्तै भएको छ। विराटनगरको औद्योगिक क्षेत्रका पूर्वका उद्योग व्यवसायहरू आन्दोलित नै भए, उद्योग बन्द गरे र उद्योग धन्दाको माग राख्दै र औद्योगिक व्यवसायहरू विराटनगरदेखि काठमाडौँसम्म आएका छन् र यति बेला विभिन्न राजनीतिक दलका नेताहरू, त्यसै प्रधानमन्त्री, त्यसै गरी उद्योग मन्त्री, अर्थमन्त्रीसँगलाई भेट गरेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा बजेटमा उद्योगीहरूको आपत्ति के हो र वास्तवमा बजेटमा ल्याएको कार्यक्रम नीति योजनाहरू किन प्रभावकारी हुन सक्दैनन् भन्ने प्रश्नमा आज हामी कुराकानी गर्न गएका छौँ। आज हामी विराटनगरबाट आउनुभएका एकजना उद्यमी हुनुहुन्छ। आज हामीसँग मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष पवन शारदासँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वागत छ हाम्रो स्टुडियोमा। यहाँहरूले यति बेला विराटनगरदेखि आपत्ति जनाउँदै विरोध गर्दै अर्थमन्त्रीलाई भेट्नुभयो, उद्योग मन्त्रीलाई भेट्नुभयो, कारण के थियो? किन तपाईँहरू उहाँदेखि आएर यति ठुलो विरोधको स्वर जनाउनु भयो?
हेर्नुहोस्, बजेट आयो त्यो बेलामा महासङ्घदेखि सबै उद्योगहरूसँग तुरन्तै तपाईँले रिस्पोन्स माग्नुभयो, सबैले राम्रो हो, किनभने बजेटमा बोल्दाखेरि राम्रो पात्रहरू मात्रै बनाइयो बताइयो, तर बिजुलीमा छुट दियो, उद्योगीलाई दियो, यो दियो, तर भित्रको कागज डकुमेन्ट हेर्दाखेरि त्यो एकदम सान्दर्भिक नभएकोले त्यसमा हाम्रो विरोध रहेको हो। हामीले तुरन्तै त्यो बेलामा आएको भोलिपल्टदेखि नै अर्थमन्त्री प्रधानमन्त्रीहरूलाई भेटे कि यो अन्याय भएको छ, यसले उद्योगीकरणलाई मतलब निरुत्साहित गर्छ, यो गलत कदम हो भनेर हामीले त्यो बेलामा भन्दाखेरि पनि ल हामी हेर्छौँ, तर सुनवाई खासै नभएपछि हामीले बाध्य भएर आन्दोलन गर्नु परेको हो।
यो यति ठुलो विषयमा यहाँहरू जुन आन्दोलित हुनुभएको छ, यहाँहरूको विषय आन्दोलन चाहिँ उद्योग व्यापार सङ्गठन मोरङ होइन, मोरङ व्यापार सङ्घ र नेपाल उद्योग परिसङ्घ सिएनआई को प्रदेश नम्बर 1 का प्रतिनिधिहरूले जसरी अर्थमन्त्रीलाई भेट्नुभयो, उद्योग मन्त्रीलाई भेट्नुभयो र बजेटमा राखेका बुँदाहरूमा तपाईँहरूको कुन कुन कुरामा बढी असन्तुष्टि हो, के कारणले त? अघि स्यानिटरी प्याडमा लगाएको कर छुट दिँदा त आम महिला वर्गलाई त राहतै पुग्छ होइन? यसमा एक थरी युवाहरूले त स्वागत गरेको अवस्था छ, अर्थमन्त्रीले ठिक कार्यक्रम ल्याउनु भयो भनेर अर्थमन्त्रीलाई स्याबास दिएको अवस्था पनि छ नि त।
हेर्नुहोस्, तपाईँले दुईवटा कुरालाई मिलाउन सक्नुहुन्न कहिले पनि। एउटा नेपालमा उत्पादन भएको, एउटा फिनिस माल ल्याउँदाखेरिको कुरामा तपाईँले दुइटैको टेरिफ ड्युटी एकै एक राखिदिनुहुन्छ भने यहाँ कसरी उद्योगीकरण हुन्छ? कम्तीमा टेरिफ हाम्रो यहाँ एउटा कुनै मेसिनको क्षमता 1 लाख पिस बनाउने हो भने विदेशमा 50 लाख बनाउने क्षमता भएको मेसिन हुन्छ, त्यहाँ गभर्मेन्टको अझै सब्सिडीहरू हुन्छ। त त्यसलाई दिएको छ भने त्यस्ता उद्योगलाई यहाँ त्यसको दाँजोमा एक त तलको तपाईँले फेसिलिटेट गर्नुपर्छ नि, हाम्रो भनाइ यो हो। त्यो उद्योग कसरी सर्भाइभ गर्छ? कि नेपाली उद्योगलाई 10%को एभरेजमा तपाईँको उसको प्याकिङ मेटेरियलहरू सबै लगाएर 10%भन्दा बढीको ड्युटी लाग्छ र फिनिस माल आउँदाखेरि 1% ड्युटीमा आयो भने त्यो त अन्याय भयो नि त्यो उद्योगप्रति। हामीले के भन्छौँ, तपाईँले दिन उसलाई फेसिलिटेट गर्नुहुन्छ भने त्यो उद्योग पनि नमरोस्, उद्योग र ट्रेडिङ गरेर मगाइएको, इम्पोर्ट गरेको, अरू देशमा उत्पादन भएको हाम्रो नेपालमा आत्मनिर्भर छ भने किन मगाइराख्नु पर्यो? र मगाउँदाखेरि पनि दुइटै उद्योग र ट्रेडिङको बिचमा फरक हुनुपर्छ।
तर हाम्रा उद्योगीहरूले पनि अहिले उद्योग बन्द गरेर ट्रेडिङ मात्रै गर्छन् नि त, व्यापार मात्रै गर्छन्, त्यसमै फाइदा छ बढी।
नै, सरकारको यस्तै पोलिसी आयो भने यदि तपाईँ गेप गर्नुभयो भने किन ट्रेडिङ गर्ने? र उद्योगीले नै ट्रेडिङ गर्छ भने त्यसको उद्योगको लाइसेन्स खारिज गरिदिनुहोस्।
तर आज उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ जसरी उद्योगको नाम लिएको देखिन्छ नि, तर वास्तवमा उहाँहरूले उद्योगभन्दा ट्रेडिङमा, आयातमा बढी उहाँहरू रमाउनुहुन्छ, आयातमा बढी उहाँ केन्द्रित हुनुहुन्छ, होइन?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामी मोरङमा एउटा कल्चर छ कि त्यहाँ भएका उद्योग धन्दाका ओनरहरू, मालिकहरू त्यहीँ बस्छन्, विराटनगर बसेर काम गर्छन्। अरू इन्डस्ट्रियल एरिया हेर्नुहोस्, वीरगञ्ज भयो, भैरवा भयो, नेपालगञ्जका सबै काठमाडौँमा बसेर व्यापार गर्छन्, उद्योग चलाउँछ त्यहाँ, बस्छन् यहाँ र यहाँ बसेर ट्रेडिङ गर्छ, पोलिसीसँग खेलवाड गर्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो नीति आउँदाखेरि त्यहाँ आफ्नो हिसाबले पार्ने काम गर्छ। अब तपाईँको उद्योगीकरण किन हुँदैन? तिनीहरू त्यही खेल्छ कि यहाँ तपाईँले उद्योग लगाएर हामी सङ्घर्ष गरिराखेको हुन्छौँ। उद्योग लगाउन नेपालमा सानो सानो कुरा छैन। एक एक त जाँदाखेरि, एक एक फाइल बढाउँदाखेरि कति किसिमको भ्रष्टाचार त तपाईँलाई थाहा छ। मजदुरसँग काम गराउन कति असजिलो छ, कहिले यहाँ विद्युत हुन्छ, कहिले हुँदैन, कहिले नाका बन्द हुन्छ, कहिले के हुन्छ, विभिन्न किसिमको समस्या छ। तर ट्रेडिङ गरेर सिधा कन्टेनर माल आयो, नफा लिएर बेच्यो, के लागेछ त? अगर मैले यो मोबाइल मेरो खल्तीमा छ, इम्पोर्ट गरेँ यतिकै बेचिदिएँ भने मलाई कति के समस्या, 2 पैसा खाएँ 5 पैसा खाएँ मतलब छैन। तर यो सबै चिज बनाउनुको लागि तपाईँलाई मेन पावरदेखि, इलेक्ट्रिसिटीदेखि, वातावरण मन्त्रालयदेखि हरेक ठाउँ गुजर्नुपर्छ। जहाँ जानुहोस् त्यहीँ दुख दिन्छ, एउटा फाइल जान्छ एक महिना रोकिदिन्छ। त त्यसले नेपालमा उद्योगीकरण, मान्छेले उद्योगप्रति जुन लगाव हुनुपर्थ्यो त्यो छैन अहिले। सिधा मगायो, बेच्यो, नफा गर्यो, त्यही सोच भएर र काठमाडौँमा बस्न पाइन्छ। उद्योग लगाउँदाखेरि तपाईँलाई तराईमा जहाँ जहाँ उद्योग छ त्यहाँ बस्नुपर्छ, त्यहाँ टेम्परेचर बढी हुन्छ होइन। काठमाडौँमा एसी बसेर राम्रो ठुलो होटलमा जान्छन्, मिटिङ गर्छन्, त त्यो एउटा फरक छ, त्यसरी बुझ्नुपर्छ।
खोइ त्यो मर्म आज नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष शेखर गोल्छा हुनुहुन्छ, उद्योग परिसङ्घको अध्यक्ष विष्णु अग्रवाल हुनुहुन्छ, उहाँहरूले त्यो उद्योगको मर्म बोलेको खोइ त? तपाईँले भने जस्तो कि उहाँहरू कोठे एउटा होटलमा प्रोग्राम गर्नुहुन्छ अथवा भेटघाट गर्नुहुन्छ, तर उद्योगको मर्म यहाँले भन्नुभयो तराईको मधेसका धेरै औद्योगिक क्षेत्रहरू छन्, त्यहाँ उद्योगका समस्याहरू छन्, श्रमिकका समस्याहरू छन्, त्यो कुरा चाहिँ उहाँहरूले उठाएको देखिँदैन त।
हेर्नुहोस्, मैले तपाईँलाई एउटा कुरा के भने कि अब यो परिसङ्घ या उद्योग वाणिज्य सङ्घ कहाँ छ भने काठमाडौँमा हेड अफिस, मोरङ व्यापार सङ्घ उसको एउटा ब्रान्च भयो। हुन त मोरङ व्यापार सङ्घ नेपालको सबैभन्दा जेठो चेम्बर छ। महासङ्घलाई जन्माउने संस्थामध्ये 13वटामा मोरङ व्यापार सङ्घ पनि एउटा हो, धेरै पछि आएको हो। तर सबै चिज नेपालमा के भन्नु काठमाडौँ केन्द्रित भयो। काठमाडौँमा बस्ने नेता ठुला हुन्छन्, गाउँमा बस्ने नेताहरूको भेल्यु हुँदैन। तपाईँ यसरी बुझ्नुहोस्। अब यिनीहरू के छ, यिनीहरूको पहुँच प्रधानमन्त्री, अर्थमन्त्री दुनियाँसँग हुन्छ, त तिनीहरूले जुन व्यापार गर्छ त्यसैमा खेलवाड गर्छ नि। एकदम हेर्नुहोस्, त्यसमा कुनै दुमत छैन। आज जुन परिसङ्घ होस्, मैले व्यक्तिगत टिप्पाटिप्पणी गर्न चाहेको छैन, उनीहरूलाई आइडिया पनि हुँदैन कि उद्योगमा के समस्या छ, उद्योग गर्न कति कठिनाइ छ, कति चुनौती छ। किन तिनीहरू ट्रेडिङ गर्छन् आफ्नो आफ्नो व्यापारमा, त्यति उद्योगमा खासै लाग्नु भएको छैन। त्यसले उद्योगको समस्या नबुझेर सरकारको सुरुमै प्रशंसा गरिदिने बानी के छ भने सरकारले उसले भनेको एक दुईवटा काम सरकारले सरकारले गरिदिन्छन्, अनि उसले बाहिर आएर सबैभन्दा पहिला प्रक्रिया दिएर ताली बजाएर जान्छ पिटेर।
हो, मैले यही कुरा सुरुमा नै भनेको, उहाँहरूले बजेट प्रस्तुत गर्दै गर्दा एकदमै स्वागत गर्नुहुन्छ, बजेट त निजी क्षेत्रलाई सम्बोधन गर्ने खालको आयो, निजी क्षेत्र मैत्री आयो भन्नुहुन्छ, अनि 2 दिनपछि विज्ञप्ति जारी गर्नुहुन्छ, त्यो पनि यहाँहरू जस्तो एउटा भनौँ विभिन्न सङ्घ संस्थाको दबाबमा।
हो
अब एउटा कुरा जस्तो यहाँले भन्नुभयो उद्योगीको मर्म न सरकारले बुझ्छ न काठमाडौँमा बस्ने उद्योग वाणिज्य क्षेत्रका नेताहरूले बुझ्छन्, होइन, च्याम्बरका नेताहरूले बुझ्छन् भन्दै गर्दाखेरि विराटनगरदेखि आएर तपाईँहरूले कसलाई भेट्नुभयो काठमाडौँमा?
नै, हामी त हेर्नुहोस् यो सेकेन्ड राउन्ड हो। पहिलो चरणमा अर्थमन्त्रीजीलाई भेटे, उद्योग मन्त्रीलाई भेटे, प्रचण्डजीलाई भेटे, सम्माननीय प्रधानमन्त्रीजीलाई भेटेर गएको हो। त्यो पछि सबै महत्त्वपूर्ण।
महत्त्वपूर्ण व्यक्तिहरूलाई भेट्नुभयो त?
अब नेपाललाई आजको दिनमा उहाँहरूले म्यानेज गरेर र केपी शर्मा ओलीजीलाई पनि प्रतिपक्ष पक्ष सबैसँग भेटेर हामी यो समस्यामा आएका छौँ। किन मोरङमा तपाईँको एउटा कुरा बुझ्नुहोस्, त्यहाँ जुन मजदुरहरू छ तिनीहरूको विदेशी मजदुर छैन, ठेक्का प्रथा चल्दैन।
जस्तै अरू सेक्टरमा तपाईँको विराटनगरभन्दा बाहिर, प्रदेश नम्बर 1 भन्दा बाहिर वीरगञ्ज होस् या भैरवा, तपाईँले सबै विदेशी मजदुरहरू छन्, ठेक्का प्रथाले काम हुन्छ, साहुहरू यहाँ बसेर त्यो यति टनको पोर्सनको यो हो, यो रेट हो। हामीले त त्यहाँका स्थानीय मजदुरहरूसँग, स्थानीयवासीसँग मिलेर काम गर्छौँ। त्यसको लागि हामीलाई दिल्ली समस्या पनि फेस गर्छौँ। अब स्थानीय भयो भने दिल्ली माग गर्छन्, ट्रेड युनियन आउँछ, तर त्यसको पक्ष पनि छ, विपक्ष पनि छ, त्यसको फायदा पनि छ, नोक्सान पनि छ। आज हामी समस्या पर्दाखेरि तिनीहरू साथ दिएको हो।
त्यसो यहाँले अब विराटनगर मोरङका उद्योगीहरूले प्रधानमन्त्री शेरबहादुर देउपा, प्रतिपक्षी दलको नेता केपी शर्मा ओली होइन, पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्रीलाई सबैलाई भेट्नुभयो, उद्योग मन्त्रीलाई भेट्नुभयो, जनार्दन शर्मालाई भेट्नुभयो होइन, दिलेन प्रसाद बडु उद्योग मन्त्रीलाई भेट्नुभयो। के पाउनुभयो त? उहाँहरूको रेस्पोन्स के पाउनुभयो?
हेर्नुहोस्, तपाईँ एउटा कुरा हामीले बुझ्नुहोस्, हाम्रो यहाँ अलिकता सिस्टम दायाँ बायाँ भइरहेको छ। तपाईँले एउटा बुझ्नुहोस्, उद्योगिकको अभिभावक को हो तपाईँले मलाई भन्नुहोस् त एउटा। हामी उद्योगिक कहाँ जाने, कुन मन्त्रालय हाम्रो हुन्छ?
तपाईँहरू उद्योग वाणिज्य मन्त्रालय जानुपर्छ।
उद्योग मन्त्रालय। उद्योग मन्त्रालयले यो बजेटमा उसको त केही चल्दै चल्दैन जस्तो मैले महसुस गरेँ। कुन किसिमको उद्योगलाई फेसिलिटेट गर्ने, कुनलाई संरक्षण गर्ने, कस्तो उद्योगलाई कर लगाउने, त्यो निर्णय कसले गर्ने हुनुपर्छ भने उद्योग मन्त्रालय। कसको गुणस्तर कस्तो हुनुपर्छ त्यसको सिस्टम कहाँ छ भने उद्योग मन्त्रालयमा। नेपाल गुणस्तर कसको जिम्मामा छ? उद्योग मन्त्रालयमा। खाद्य प्रविधि कहाँ छ? उद्योग मन्त्रालयमा। यहाँ त के भयो, उद्योग मन्त्रालयको काम एउटा भयो लाइसेन्स दिने, अब पोलिसीको काम सबै अर्थ मन्त्रालयको जिम्मा भयो। त कसरी विकास हुन्छ? मैले एउटा भन्छु, सडक बन्दाखेरि कुन बाटोमा मान्छेको बढी बाटो बनाउनु जरुरी छ। अब त्यो सडक मन्त्रीले नभनेर यातायात मन्त्रीले भन्दाखेरि यहाँ बनाउने, अर्थमन्त्रीले भन्छ यहाँ बनाउँछु भने त्यसको रिजल्ट कस्तो आउँछ? नेपालमा सिस्टम त्यसैले गर्दाखेरि हो
हो, यो कुरा धेरै पटक उठेको छ। उद्योग वाणिज्य क्षेत्रको विकास अर्थ मन्त्रालयले गर्ने कि उद्योग मन्त्रालयले गर्ने?
हो, न त एउटा गाप दिनुहोस्, म त भन्छु गाप दिनुहोस्, एकै ठाउँ रुनुपर्छ। हामी त अभिभावक भन्दाखेरि सिधा अभिभावक भनेको उद्योग मन्त्रालय हो। लाइसेन्स उसको पोलिसी देखेर लाइसेन्स लिन्छौँ।
अझ उद्योग मन्त्रालय चाहिँ अर्थ मन्त्रालयको डोमिनेसनमा हुन्छ, अर्थको एउटा छायामा पर्छ भन्ने कुरा पटक पटक उद्योग मन्त्रीहरूले पनि उठाउँदै आएको अवस्था छ।
हो
उद्योगीहरूले पनि, वास्तविक उद्योगीहरूले यो समस्या उठाएको अवस्था छ। तपाईँहरूले यति धेरै एउटा समस्यालाई, एउटा स्यानिटरी प्याडको कुरालाई जस्तो होइन घिउ तेलको समस्यालाई लिएर, यो समस्या लिएर प्रचण्डसम्म आउनुपर्ने अथवा देउबासम्म भेट्नुपर्ने, ओलीसम्मलाई भेट्नुपर्ने कारण के थियो?
हो, मेन हाम्रो समस्या जीआईवाई, मेन हाम्रो समस्या, मेन समस्या जीआईवाई प्लान्टलाई लिएर हो, होइन?
कि तपाईँहरू पनि पावरतिर लाग्नु भएको छ?
अब आफ्नो कुरा कहाँ भन्ने त? हामीले बजेट आउनुभन्दा पहिले हाम्रो जीआई वायरको विषयमा समस्या आयो। जीआई वायरको र मेटेरियल हुन्छ एमएसवाई रोड, त्यो भारतबाट आउँथ्यो र हामी बनाउँथ्यौँ। यसबाट जालीहरू बन्छ, जीआईहरू बन्छ। त्यो यहाँको नदी संरक्षणको लागि, नदीको कटानबाट रोक्नुको लागि, पहाडलाई झर्दाखेरि पनि त्यसलाई पहाड बाँध्ने काममा त्यो गेभेन बक्सहरू काम हुन्छ। त त्यस्तो मतलब एसेन्सियल ठाउँमा लाग्दाखेरि त्यसको क्वालिटी एकदम राम्रो हुनुपर्छ। त त्यो विषयमा त्यो भारत सरकारले आजभन्दा 15 दिन पहिले एउटा पोलिसी ल्यायो कि र मेटेरियल लाग्दाखेरि 15% ड्युटी लिन्छु, फिनिस माल त्यहाँबाट लग्नुहुन्छ भने मेरो यहाँ रोजगार पाउँछ, त्यसमा ड्युटी लाग्दैन। हामीले त्यो बेलामा अर्थ मन्त्रालय, उद्योग मन्त्रालयमा निवेदन पठाएँ कि यसको लागेको ड्युटीहरू एक्साइज हटाइदिनु पर्यो, कम गरिदिनु पर्यो। ल हामीले विश्वास थियो गर्छ, तर त्यसको बजेटमा जस्ट उल्टो भयो, ड्युटी 5 को 10 गर्यो, एक्साइज 2500 को 4500 रुपियाँ टन गरिदियो। झन् उद्योग मारा नीति ल्याइदिएपछि हामीले आन्दोलनमा जानु पर्यो। मजदुर र हामी ट्रेड युनियन मजदुर साथ भएर विराटनगरमा आन्दोलन चर्कायौँ। आन्दोलन भएपछि दोस्रो दिन अर्थ मन्त्रालयबाट फोन आयो कि तपाईँहरू एकचोटि आउनुहोस्, वार्तामा बसौँ। र वार्ता राम्रो भयो, सकारात्मक भयो। हिजो नै अर्थमन्त्रीजीले हामीलाई भेटेर कि हामी,
अर्थमन्त्रीले चाहिँ बजेटमा प्रस्तुत गर्नुभएको लोकप्रिय कार्यक्रम उहाँले त्यो बजेट कार्यक्रम निकाल्न सक्नुहुन्छ? अब स्यानिटरी प्याडमा लगाएको कर छुटको उहाँले छुट दिन सक्नुहुन्छ? मतलब फेरि फिर्ता लिन सक्नुहुन्छ? यो एउटा विषय छ। अर्को एउटा विषय, बजेटमा यसपटक यति बेला सरकारको स्वामित्वमा रहेका उद्योगहरू, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखानालाई अब भनौँ न सञ्चालन गर्ने, बन्द भएका उद्योगहरू चलाउने भन्ने कुरा छ।
हेर्नुहोस् तपाईँ एउटा कुरा बोल्नुहुन्छ, यो जहिले पनि बजेटमा जुनसुकै अर्थमन्त्री आयो भने एउटा कुरा के राख्छ भने बन्द भएको उद्योगलाई चलाउँछु, विराटनगरमा एउटा जुट मिल छ सरकारी, त्यसलाई चलाउँछ, त्यहाँ मेसिनै बचेको छैन, त्यो चलाउनुभन्दा नयाँ लगाएर चलाउनुभन्दा राम्रो हुन्छ, एउटा कुरा म भन्न चाहन्छु। र सरकारी स्वामित्व सरकारको काम हो राज्य चलाउने, त्यो उद्योग चलाएर सक्षम हुन्छ?
तपाईँले यो कुरा बुझ्नुपर्छ।
म यो विषयमा आउँछु।
यो
अर्थमन्त्रीले लिइसकेको कार्यक्रम कसरी फिर्ता गर्नुहुन्छ त्यो हामी तपाईँसँग प्रश्न गर्नेछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यति बेला हामीसँग स्टुडियोमा मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष पवन शारदा हुनुहुन्छ। कुराकानी क्रम जारी रहनेछ, तर यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीसँग मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष पवन शारदा जोडिनु भएको छ। यति बेला अर्थमन्त्री ल्याएका कार्यक्रमप्रति विराटनगर क्षेत्रका उद्योगी व्यवसायीहरूले आपत्ति जनाउँदै विरोध गरेको अवस्था छ। यसै सन्दर्भमा कुराकानी क्रम अगाडि बढ्छ। यहाँलाई फेरि पनि स्वागत छ। यहाँले उद्योगीको मर्म न सरकारले बुझ्यो न निजी क्षेत्रका छाता संस्थाहरूले बुझे भन्दै गर्दा अर्थमन्त्रीलाई त यहाँले ज्ञापन पत्र बुझाउनु भयो, होइन, आफ्नो कुरा राख्नुभयो, तर चुनावी सरकारको अर्थमन्त्रीले ल्याएको लोकप्रिय कार्यक्रमलाई फिर्ता गर्न सक्नुहुन्छ, गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो बजेट फिर्ता हुँदैन, एकचोटि पास गर्नै पर्छ, त्यसपछि संशोधन क्याबिनेटबाट हुन्छ, नियम त्यही हो। किनभने म पनि एउटा संविधान सभा सदस्य भएको नाताले पनि यो टेक्निकल कुराहरू अलिअलि बुझेको छु। तर यो स्थिति किन आउँछ, नीति ल्याउँदाखेरि राम्रो नियतले नीति ल्यायो भने कुनै चिज फेरबदल हुँदैन, आन्दोलनमा जानु हुँदैन। अब यो यसमा नीतिगत भ्रष्टाचार नभएमा या नीतिलाई कसैले मेनिपुलेट नगरेमा तपाईँको देशमा यस्तो किसिमले हुँदैन। देश त हाम्रो कहाँ कहाँ पुग्न सक्छ। त्यही हामी चुक्ने कारण के हो? नेपालमा सबै थोक छ, दुनियाँमा खानेपानीको अभाव छ, हामीसँग त्यो छ नि, पहाड छ, हिमाल छ, तराई गर्दाखेरि धेरै राम्रो छ। विदिन 20 इयर्समा नेपाल बनाउन सक्छ। तर यही तपाईँको कहिले चुनावी बजेट हुन्छन्, कहिले यो मन्त्री कति दिन बस्छ, यो सरकार कति दिनमा ढल्छ, योले गर्दाखेरि पनि बजेटहरू तपाईँको राम्रो नआएको पनि हुनसक्छ।
यहाँ संविधान सभाको सदस्य भएर पनि काम गरिसक्नु भएको छ, एउटा राजनीतिसँग पनि जोडिनु भएको छ, होइन, राजनीतिक प्राणी पनि हुनुहुन्छ।
हजुर,
उद्योग मन्त्रीलाई पनि यहाँले भेट्नुभयो, अर्थमन्त्रीलाई पनि भेट्नुभयो। बजेटमा ल्याएको एउटा आकर्षक कार्यक्रम छ नि, जसले उहाँहरूको त्यो चुनावमा पनि सहयोग पुर्याउँछ भनेर एउटा प्रतिपक्षीहरूले आलोचना गर्दै गर्दा महिला वर्गलाई एउटा दिएको स्यानिटरी प्याडमा दिएको करको छुट दिँदा तपाईँहरूलाई किन त्यति ठुलो आपत्ति भयो? त्यो कुरामा त आम युवावर्गले पनि गुनासो गरेको अवस्था छ।
होइन, हेर्नुहोस्, तपाईँले एउटा कुरा बुझ्नुहोस्, त्यसमा खासै ड्युटी छैन नि। पहिले कति 10-15% त थियो। महिलालाई त राज्यले यो फ्रीमा दिनुपर्छ, यहाँका उद्योगीसँग पनि किनेर दिनुपर्छ। यो तपाईँको दुनियाँमा हेर्नुहोस्, प्राय कन्ट्रीमा स्यानिटरी प्याड राज्यले उसलाई दिन्छन्। राज्यमा तपाईँ हेर्नुहोस्, हाम्रो छिमेकी मुलुकमा हेर्नुहोस्, गरिब मान्छेलाई सब्सिडी रेटमा तपाईँको खाद्यान्न दिन्छ। कोरोनाको बेलामा निःशुल्क पनि खाद्यान्न वितरण गरेको 2-2 साल भयो। हामीले एउटा स्यानिटरी प्याड नदिने, यसमा राजनीतिक राज्यले मैले राम्रो काम गरेँ भनेर भन्छ। तपाईँले यसमा पनि हेर्नुहोस्, कुनै कुनै ट्रेडिङ हाउसमा तपाईँले के भने, अहिले काठमाडौँमा बस्ने मान्छेहरू ठुला ठुला एजेन्सी लिने, ओक्ट्ने, केही मान्छेलाई रोडमा प्रदर्शन गराउने, यो राम्रो काम हो भनेर त्यो एउटा त्यहाँ यहाँ उद्योग लगाइयो, अर्बौँ रुपियाँ मान्छेले लगानी गरिसक्यो यो उद्योगमा, हजारौँ मजदुर त्यो उद्योगमा स्यानिटरी प्याडको तपाईँ कुरा गर्नुहुन्छ बार बार भने त्यसमा त्यो मजदुरहरू छ, त्यो कहाँ जान्छ? यो पनि किन नबुझ्ने हामीले? हामी तर्क गरौँ नि। म तपाईँलाई के भन्छु, डिबेट गर्दाखेरि अब डिबेट कसरी गर्ने भने यो उसको हकमा बोल्ने, उसको विपक्षमा बोल्ने, राजपक्षमा एकजना राख्नुहोस् नि। तपाईँले पब्लिकको सामनेमा कुन चिज जायज छ नाजायज छ, कसले के बोलिराखेको छ त्यसको मर्म बुझ्नुहोस् नि। के कसैले एक म आज आयो भने यो कुरा पक्षमा बोल्छु,
यदि सरकारले चाहने हो भने महिला वर्गलाई अथवा सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पठन पाठन गर्ने छात्राहरूलाई निःशुल्क स्यानिटरी प्याड दिनु पर्यो
एकदम दिनुपर्छ,
भन्ने तपाईँहरूको पनि माग हो।
एकदम त्यो दिनै पर्ने चिज हो।
अनि यो कुरा अर्थमन्त्रीले राख्नुभयो हिजो, ल निःशुल्क दिउँ भनेर राख्नुभयो कि राख्नु भएन? त्यो प्रस्ताव आयो कि आएन?
हेर्नुहोस्, यो आन्दोलनमा हामी ज्येष्ठमा आएको थियौँ। हाम्रो मेन फोकस थियो जीआई वायर, एमएस वायरको सम्बन्धमा लिएर, फलाम उद्योगले भोगिराखेको समस्यालाई लिएर आएको हो, होइन? यो समस्या पनि चाहिरहेको।
फलाम उद्योगीहरूको समस्या के हो यति बेला, के उठाइरहनु भएको छ?
तपाईँले हेर्नुहोस्, पहिलो लास्ट इयर के गर्यो हाम्रो यही अर्थमन्त्रीजीले, तपाईँलाई यत्रो आन्दोलन हो विराटनगरमा, यति मिडिया, सैकडौँको तादादमा मिडियाको बिचमा हामीले प्रेस कन्फरेन्स गरेका थियौँ र यहाँ 2 दर्जन उद्योग भनसहित 4 उद्योगको कुरा आयो, 2-3 जना उद्योगको बिचमा एउटा उद्योगलाई राज्यले पोस्ने काम गर्यो, उसको र मेटेरियलमा ड्युटी पनि नलिने, उसको सँग एक्साइज पनि नलिने, अर्को उद्योगीसँग ड्युटी पनि लिने, एक्साइज उसको र मेटेरियल पहिले नै लिने, त त्यो उद्योग कसरी सस्टेन गर्छ बाबा? एउटा उद्योगको भेल्यु छ 100 करोड, अर्कोको 200 करोड होइन? तर तपाईँले राज्यले त यो बुझ्नुपर्छ नियत नीति बनाउँदाखेरि कि ल हाम्रो देशको यो पोलिसी छ भने तपाईँ यो बाटोमा जानुहोस्, तपाईँलाई यति समय दिन्छौँ। तर राजको नीतिले गर्दाखेरि के भयो भने आज एक दर्जन उद्योग बन्द भयो, धराशायी भयो। र त्यही मान्छेहरू अहिले पनि यो बजेटमा खेल्न कोसिस गर्ने मान्छेहरू त्यही छ। नारा के दिन्छन्, म त भन्छु नि, तपाईँ ल्याउनुहोस् अर्थमन्त्रीजीलाई, अर्थ मन्त्रालयको कुनै व्यक्तिलाई ल्याउनुहोस् र सेनिटरी प्याडको ट्रेडिङमा घट्नुपर्छ भने त्यसको फेभरको मान्छेसँग ल्याउनुहोस् नि, म डिबेट गर्छु। मेरो कुनै सेनिटरी प्याडको व्यापार छैन, तर म डिबेट गर्छु, टेक्निकली हामी कुरा गरौँ। त यसमा के छ,
भनेको अर्थमन्त्रीले यो बजेट भावना बनाउनु भएको हो, वास्तविकता छैन यसमा।
केही मान्छेले गुमराह गर्छन्। हेर्नुहोस्, जुन यहाँ काठमाडौँमा बस्छन् तिनी मान्छेसँग भेटघाट हुन्छ।
जस्तो अर्को
हामी हेर्नुहोस् विराटनगर बस्छौँ, अब हजुर
एक दुईवटा विषयमा उठाउन चाहन्छु, यहाँ एकदमै यो उद्योगीको मर्ममा बोलिरहनु भएको छ। अर्थमन्त्रीले आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने, स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्ने, देशभित्र युवालाई रोजगारी सिर्जना गर्ने भनिराख्दाखेरि तपाईँलाई त राम्रै हुन्छ नि, स्वदेशी उद्योग धन्दाको प्रवर्धन हुन्छ होइन, स्वदेशी उद्योग धन्दाको विकास हुन्छ भने तपाईँलाई किन चित्त दुखाइ?
बडा यो भइदियोस् भने त कामै भइहाल्छ। यदि अर्थमन्त्रीले यो कुरा एकतिर भन्नुहुन्छ, एकतिर त्यसको विपरीत काम गर्दै हुन्छ। अहिले सेनिटरी प्याडको उद्योग जो आत्मनिर्भर छ त्यसलाई मार्ने काम फ्रीमा इन्डिया विदेशबाट माल ल्यायो भने नो ड्युटी। तपाईँले आत्मनिर्भरको कुरा, आत्मनिर्भर भइसकेको उद्योगलाई उहाँको नीतिले नै नोक्सान पुगाइरहेको छ। अर्थमन्त्री आफै कन्ट्रोभर्सी कुरा गर्दै हुनुहुन्छ। मैले के भनिरहेको छु पहिले तपाईँ बुझ्नु भएन। जस्तो नेपालमा सेनिटरी प्याडको दर्जनौँ उद्योग छ, आत्मनिर्भर छ, कति चाहियो राज्यले किनेर दियोस् त्यति नेपालमा उत्पादन हुन्छ कि हुँदैन, पहिले यो कुरा बुझौँ। तर के गर्यो भने ल विदेशबाट मगायो भने उसलाई ड्युटी फ्री, 15% ड्युटी थियो त्यसमा 90% छुट भनेको 1.5%, अनि यहाँ बनायो भने उल्टो महँगो भयो भने त राजको नीति के भयो? अर्थमन्त्री आफ्नै कुरामा फस्नुभयो कि भएन? एउटा उद्योगको लागि एउटा नीति, अर्को उद्योगको लागि अर्को नीति, यसका मतलब त्यो नीतिमै उहाँको तपाईँ बुझिसक्नु।
कि यसमा केही व्यापारीहरूको, ट्रेडिङका व्यापारीको चलखेल छ? यसको मतलब भन्नुहोस् न।
नहीं काठमाडौँ मैले यही भन्दैछु, तपाईँ अब यही मैले यही भन्छु नि,
तपाईँको कुराले यही बुझायो, केही काठमाडौँका टाटाबाटा व्यापारीको चलखेलमा परेर अर्थमन्त्रीले कार्यक्रम ल्याउनु भयो।
अर्थमन्त्रीजीले फलामको केही उद्योगी जुनले स्पन्ज आइरन र पत्रु बनाएर पगालेर बनाउने उद्योगको सिफारिस गर्नुहुन्छ, अर्कोतिर सेनिटरी प्याडको उद्योगलाई मार्ने काम गरिराख्नु भएको छ कि मान्छेलाई यो दिनु पर्यो, बिना ड्युटीको ल्याएर दिनु पर्यो, द डन्डी बिना ड्युटीको मगाइदिनुहोस् न सामान्यजी। मैले यही कुरा भनेको छु, उहीँ अर्थमन्त्रीजीले चुक्नु भएको हो। र के हुन्छ, जुन मान्छे यहाँ बार बार गइरहन्छ, एउटै कुरा बार बार भन्छ, हजुर यो देशको लागि राम्रो हो, त यहाँले नीति बनाउँदाखेरि
अहिले सेनिटरी प्याड उद्योग कति छन् नेपालमा? स्वदेशी उद्योगहरू कतिवटा छन् मतलब सेनिटरी प्याडको?
कति कसको 2 दर्जनभन्दा बढी छ।
अब ती उद्योगहरू कसरी चल्न सक्छन्, के छ?
त्यही त म भन्न खोजेको हो, यदि त्यो 1%मा बिना शुल्कको माल यहाँ आयो भने,
यदि तपाईँहरूले यदि जस्तो भनौँ न, एउटा भनौँ न आम वर्गले, आम महिला वर्गले प्रयोग गर्ने होइन, एउटा सरकारी विद्यालय, एउटा सामुदायिक विद्यालय, त्यस्ता वर्गलाई, लक्षित वर्गले हेरेर केही सहुलियतमा दिन सक्नुहुन्छ? त्यो राज्यसँग त्यो खालको तपाईँहरू सम्झौता गर्न सक्नुहुन्छ?
हेर्नु मेरो उद्योग छैन, एउटा कुरा भन्छु, तर राज्यलाई चाहियो सबैलाई वर्गलाई दिनको लागि हामीले राज्यबाट मिनिमम नफामा त्यो उद्योग विदेशबाट भन्दा सस्तो यहाँ दिलाइदिन्छु, यो ग्यारेन्टी लिन्छु तपाईँको बिचमा, एकदम कन्फर्म।
यो कुरा कन्फर्म हो।
मलाई यति विश्वास छ, मलाई यति उद्योगिक व्यवसायहरूले माया पनि गर्छ भनेको कुरामा तिनीहरूले यो रूपमा राज्यलाई सस्तै दिन्छ, विदेशभन्दा धेरै सस्तो लागतमा दिन्छ।
तपाईँले धेरै प्रष्ट कुरा गर्नुभएको छ। अब अलिकति प्रश्न छ, म यहाँ काठमाडौँ आएको मौकामा यो स्टुडियोमै मैले पाएको अवसरमा धेरै पटक यो सीमावर्ती नाकाहरूमा चोरी पैठारी हुन्छ होइन, उताबाट सामान आउँछ, यताबाट पनि त्यसै गरी जान्छ, भन्सार छली हुन्छ भन्ने कुरा गरिन्छ, सुनिन्छ।
हो हो
हरेक उद्योगीहरू, काठमाडौँको उद्योगीहरूले यो गुनासो गर्छन्। वास्तवमा के हो यो?
तपाईँको यता सानो कुरा बुझ्नुहोस्, इन्डियामा चिनीको दाम 55 रुपियाँ छ। हाम्रो विराटनगर भनेको बोर्डर एरिया हो, बोर्डर सहर हो। त्यहाँ विराटनगर सहरभन्दा 3 किलोमिटर बोर्डर छ, बुझ्नुभयो। त्यो विराटनगर बजार बस स्ट्यान्डदेखि जोगबनी हर 2-2 मिनटमा बस अटो गइराखेको हुन्छ, आइराखेको हुन्छ। त्यहाँ चिनीको दाम 55 रुपियाँ, विराटनगरमा दाम 90 रुपियाँ। मेरो कुरा सुन्नुहोस्, किनभने चिनीमा भारत सरकार, नेपाल सरकारले 40% ड्युटी लगाइदिएछ। तब तपाईँ हामी पनि ल 10 किलो चिनी चाहियो भने यार यति पैसा किन यहाँ तिर्ने, उता जान्छु लिइहाल्छु, पारीबाट ल्याइन्छ।
पारीबाट ल्याइन्छ,
अब लुगा हो, अब मान्छेले चाहिएन, हरेक मान्छे तपाईँ मेरो जस्तो छैन नि कोट लगाएर घुमेको हुन्छ। कतिले त आफ्नो जिउ ढक्नको लागि त्यो दुईवटा साडी ल्याउँछ होइन, मतलब त्यो ल्याउँछ। अब कपडामा 30% ड्युटी छ, भेट जस्तो चिज त्यसमा लगाएको छ 13%। अनि मान्छेले के हुन्छ, केरिङ भएर आइराखेको छ, जसले सक्यो आफै मोटरसाइकलमा जान्छन्, ल्याउँछ, कसैले प्रहरीले रोक्न सक्दैन।
झोलामा पोकामा होइन।
झोलामा पोकामा के रोक्ने, अब सबै घर परिवार छ र त्यही काम केरिङको बाटो बेग्लै छ। केरिङ भएर यही गेप राखिदियो, हटाइदियो भने जुन चिज नेपालमा उत्पादन हुन्छ त्यसलाई कडाइ गर्ने, जुन चिज नेपालमा उत्पादन हुन्छ त्यसमा कम, जुन डेली डेली आवश्यक वस्तु छ त्यसको ड्युटी घटाइदिनुपर्छ।
तपाईँसँग धेरै प्रश्नहरू छन्। अब जस्तो सुगर मिल सरकारले सञ्चालन गर्ने भनेको छ, वीरगञ्ज चिनी उद्योग होइन, कृषि औजार कारखाना, यता किसानहरूले उखुको मूल्य दाम नपाउने, मूल्य नपाउने भनेर गुनासो गर्छन्, विरोधै गर्छन्। माइतीघर मण्डलामा आन्दोलनै हुन्छ किसानहरूको। सुगर मिल सञ्चालकहरूले एउटा यथोचित मूल्य पनि दिँदैनन् किसानलाई, एउटा चाहिँ वर्षौँदेखि चाहिँ उनीहरूले पैसा दिएको छैन, भुक्तानी गरेको छैन भन्ने गुनासो धेरै आउँछ। यो पनि प्रश्न तपाईँलाई सोधेँ मैले, किसानको प्रश्न।
ए तपाईँ किसानको कुरा गर्नुहुन्छ, दुईवटातिर कुरा किसान गर्नुहोस्। उखु किसान 15% होला टोटल किसानमा, बाँकी त धान गेहूँ मकै उब्जाउने होइन, त्यो नभइकन त हुँदैन। गेहूँ त यो के नाम यो उखु नभइकन हुन्छ। मेरो कुरा एउटा धान भयो, मकै भयो, गेहूँ खाने त यही हो नि। चिनी त खायो भने डायबिटिज पनि हुन्छ मान्छेले भन्छ, बढी खायो भने। त यो वस्तुमा आज भारतबाट मगाउँदा फेरि 5% मात्र ड्युटी छ। चावलमा तपाईँको 10%, धानमा 5%, चावलमा 10%, त त्यसमा 10% मात्रै गेप गरिएको छ। यो चिनीको प्रोटेक्सन गर्नको लागि 40%को गेप किन गरिएको छ? मेरो कुरा यहाँ प्रश्न छ। र यो किसानको कुरा, किसान आन्दोलनमा के छ भने अब राजले उधारी किन उसलाई याद किन आज हामी धान गहुँ मकै किन्दाखेरि पहिले पैसा दिन्छ अनि किसानलाई माल दिने हो। त गेहूँ मतलब यो राजले नै त्यो व्यवस्था मिलाइयो, त्यो बेलामा एउटा ट्रेन्ड चलाइयो, ल उखु फ्याक्ट्री उधारीमा दिनुहोस्, राजले कराएको गयो, सबैको पैसा तिर्यो नि, अब त नगदैमा बिकिराखेको छ। या धेरै नफा भयो भने किसानले त्यसलाई उधारी दिइराखेको होला। मेरो कुरा एउटा तपाईँलाई एउटा कुरा, यदि त्यो खेतीमा नोक्सान छ भने तपाईँ गेहूँको खेती गर्नुहोस्, मकैको गर्नुहोस्।
अर्को कुरा,
मैले एउटै कुरा भन्छु, राजले कतिको पोर्सन
किसान किन सङ्घर्ष गर्दै गर्छन्? हरेक वर्ष सङ्घर्ष हुन्छ त।
नै त्यो दुईवटा किसान के हो कि यो चिनीको एउटा सिन्डिकेट होला, 5-6वटा चिनी मिल मात्र हो। मेरो कुरा सुन्नुहोस्, उखुमा पनि त्यहाँ ठुला ठुला जमिनदार हुन्छ, आम जमिनदारले आम कृषकले उखु खेती गर्दैन। त्यो त साग सब्जी जसले बढी एडभान्टेज दिन्छ, सालमा 3 चोटि खेती हुन्छ। यो कस्तो गन्ना भनेको एकचोटि लगायो 3 चोटि काट्दै गर्नुहुन्छ तपाईँले, त्यो खेतमा अरू चिज हुँदैन। तर अहिले धान लगायो भने त्यो धान काटेपछि गेहूँ लगाउनुहुन्छ, गेहूँ काटेपछि अर्को चिज लगाउनुहुन्छ। त त्यो रियल कृषक तिनीहरू छन्, तिनीहरू ठुला किसान हुन्छन् र यो एउटा राजनीतिक पनि यसमा समावेश छ। तपाईँ यसरी बुझ्नुहोस्।
उखु किसानको आन्दोलन राजनीति पनि मिसिएको छ। अब जाँदा जाँदै गर्दा अर्थमन्त्रीलाई भेटेर खुसी हुनुभएको होला, तपाईँको माग पनि सम्बोधन होला होइन?
हो हजुर,
बन्द भएका उद्योगहरू खोल्छु भन्नुभएको छ अर्थमन्त्रीले। अब यो यसमा तपाईँहरूकै सहयोग चाहिन्छ निजी क्षेत्रको।
नै एउटा कुरा, बन्द भएको उद्योगलाई खोल्न त समय लाग्ला, नयाँ चालु भएको उद्योग बन्द हुने वातावरण नहोस् भने यसमा खबरदारी हुनुपर्छ भनेर भनाइयो हो। त्यसको लागि हामीले यहाँ
त्यो त काठमाडौँका उद्योगीहरू पनि यो यसो खबरदारी गर्नु पऱ्यो। काठमाडौँको उद्योगीहरूको चिल्ला मिठा कुराहरू गर्नुहुन्छ होला।
तपाईँ काठमाडौँको उद्योगले आन्दोलन गर्छन्, तिनीहरू टाइम हुन्छ, तिनीहरू डिस्को क्लब जाँदा भन्नु फुर्सद हुँदैन। हामी त त्यहाँ मजदुरहरूसँग बस्छौँ नि। यो आन्दोलन किन भयो? काठमाडौँको औद्योगिक व्यवसायमा तागत आन्दोलन गर्ने आन्दोलन घोषणा मैले गरेको हो व्यक्तिगत रूपमा। म एउटा व्यापारिक नाताको हिसाबले, सङ्घको पूर्व अध्यक्षको नाताले पनि, राजनीतिक हिसाबले पनि अब मैले भने यो उद्योग सरकारको पोलिसी रह्यो भने हामीले भनेको हो मजदुरहरूलाई, अब यो पोलिसीले एक दिन पनि उद्योग चल्दैन, म 30 दिनको हाम्रो अल्टिमेट छ। यो फ्याक्ट्रीमा काम कार्यरत 5000 मजदुर छ त्यहाँ मोरङमा, मोरङ सुनसरीमा। अब यो तपाईँलाई 30 दिनको टाइम छ, यही पोलिसी रह्यो भने तपाईँलाई हात जोड्छौँ, हामी राख्न सक्दैनौँ।
उद्योगको तालचा साँझ सरकारलाई बुझाउनुहुन्छ।
नहीं, ताला किन बचाउने? राजा ताला बजाएर के राज्यले मलाई पैसा दिन्छ? यो एउटा भाषण हो, मेरो कुरा सुन्नुहोस्। मैले मजदुरलाई भने तपाईँ आफ्नो हर हिसाब गर्नुहोस्, पहिले तपाईँको पैसा दिएर तपाईँलाई बिदा गर्छु, बाँकी ऋण लागेको ऋण ब्याङ्कलाई कसरी चुकाउनुपर्छ त्यो हेर्छु, आफ्नो बन्द गरिदिन्छु, सरकारलाई निवेदन दिन्छु, म चलाउन सक्दिनँ। यही त हो नि। त तपाईँले आज जुन मान्छे युवा अवस्थामा मेरो उद्योगमा काम गरिराखेको छ, 20-20 साल मेरो उद्योगमा काम गरिराखेको छ, आज त्यसको नोकरी धरापमा छ। त्यो बेसमा बसेर यो कसरी के भयो भने उहाँलाई कुरा बुझाएँ। त्यसमा पछि ट्रेड युनियन आयो, त्यो पछि हाम्रो उद्योग वाणिज्य सङ्घ, तपाईँको मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ र CNI प्रदेश नम्बर 1, हामी बसेर एउटा निष्कर्षमा पुग्यौँ कि सरकारले कसरी हाम्रो कुरा बुझ्छ। काठमाडौँबाट विराटनगर चस्माले देखिँदैन, सरकारले कानले सुन्दैन। अब यो आवाज हामी आन्दोलन गऱ्यौँ भने मजदुर, उद्योगी, व्यवसायी, ट्रेड युनियन, निजी क्षेत्र सबै रोडमा ओर्यो भने सरकारको कानमा जान्छ। अनि हामीले त्यो कार्यक्रम त्यसरी ल्याएको हो। त्यसपछि आयो, हामीले भने विराटनगर 3 दिन गरौँ, त्यो पछि नभएमा हामी काठमाडौँ पुगौँ। हामी मजदुर, ट्रेड युनियन, उद्योगी, व्यवसायी सब आएर मैले व्यक्तिगत रूपमा खडा भएर आन्दोलन गरेको छु। मेरा छोराहरू बसेका छ आन्दोलनमा। महेन्द्र गोल्छा स्वर्गीय एउटा बहुत जेन्टलम्यान मान्छे, विराटनगरको एउटा हस्ती हुनुहुन्थ्यो, तपाईँको शेखर गोल्छाको दाइ, उहाँ जसले पनि निजी क्षेत्रको आवाज, उद्योगको आवाज उहाँले जुट मिल चलाउनु भएको थियो। कति सङ्घर्ष गर्नुभयो, मजदुरहरूसँगै सङ्घर्ष गर्नुभएको, ट्रेड युनियनसँगै विरोध गर्नुभयो। तर आज हामी सबै मिलेर उद्योग जोगाउने काम गऱ्यौँ नि त। किनभने उद्योगै रहेन भने मजदुर कहाँ रहने, फेरि राज्यलाई त क्षति हुन्छ नि। त त्यो भएर आज स्थितिमा पुगेछौँ। अब मलाई विश्वास छ संशोधन गर्नुहुन्छ, आश्वासन दिनुभएको छ।
यदि संशोधन भएन भने पनि तपाईँहरूको आन्दोलन जारी रहन्छ।
यदि संशोधन भएन भने हेर्नुहोस् कति राजसँग म लडाइँ गर्छु, मैले यहीँबाट हात जोडिदिन्छु, हजुर म चलाउन सकिनँ, मजदुर भाइहरूलाई भन्छु। फेरि मजदुरहरूलाई भन्छ आन्दोलनमा जान्छु भने, ट्रेड युनियन भन्छ ल अब जाने हो भने त्यसमा पनि लाग्छु कि मेरो त्यो मजदुरहरू त्यो मेरो छिमेकीहरू छन् नि।
हस्, तपाईँहरूको आन्दोलन
यस्तो स्थिति नआओस्, राज जिम्मेवार हो, राजले बुझेको पनि छ। अर्थमन्त्रीले भन्नुभएको छ कि सबै कुरा अर्थमन्त्रीलाई थाहा हुँदैन, कसले के नोक्सान हुनसक्छ, अर्थ सचिवलाई पनि थाहा हुन सक्दैन। तपाईँहरूको भावना आएपछि हामीले अध्ययन गऱ्यौँ, यसमा त्रुटि भएको छ, हामी सुधार गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण एउटा भनाइ, आक्रोश पनि देखाउनु भयो, उद्योगीको, एउटा व्यवसायीको, मजदुरहरूको वर्गको पीडा पनि राख्नुभएको छ। धन्यवाद यहाँलाई हाम्रो कार्यक्रम सारा आफ्नो विचार।
तपाईँ सबैलाई धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, हामीले बजेटमा लेखिएका कार्यक्रम, नीति योजनामा असन्तुष्टिहरू पोखिएका छन्, स्टुडियोमा पनि पोखियो र अर्थमन्त्री स्वयंलाई भेटेर उद्योग मन्त्रीलाई प्रचण्डदेखि केपी शर्मा ओलीसम्म र प्रधानमन्त्रीसम्म उहाँहरूको ज्ञापन पत्र गइसक्यो। र काठमाडौँमा बसिने केही ट्रेडिङका व्यवसायीहरू अथवा निजी क्षेत्रका व्यवसायीहरूले अलिकति चलखेल गरे कि भन्ने आशंका बजेटमा आएको छ। यदि अर्थमन्त्रीले बजेट लेख्दै गर्दा बाहिरबाट केही कार्यक्रमहरू, योजनाहरू थपिन्छन्, त्यसले गर्दा निकै ठुलो शास्ति हुन्छ स्वदेशी उद्योगलाई भन्ने कुरा आजको यो हाम्रो संवादमा पनि आएको छ। आज हामीसँग स्टुडियोमा रहनुभएको थियो मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष, संविधान सभाका पूर्व सदस्य पवन शारदा। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।